छिमेकी मुलुकमा उत्पन्न तनावका कारण दक्षिण एसियाको शक्ति राष्ट्र भारतलाई दबाव बढेको विश्लेषण, द्विपक्षीय सम्बन्धलाई सन्तुलित बनाएर प्रभाव कायमै राख्नुपर्ने चुनौती। परराष्ट्रमन्त्री राणा भारतको औपचारिक भ्रमणका लागि नयाँ दिल्लीमा, द्विपक्षीय आर्थिक र कूटनीतिक सम्बन्ध अझ गाढा हुने विश्वास। नेपालमा पनि नसर्ने रोगहरूको भार बढ्दै, विगत एक दशकको अवधिमा क्यान्सर रोगीको संख्या 13 प्रतिशतले वृद्धि। प्रशिक्षार्थी चिकित्सकको बलात्कारपछि हत्याको विरोधमा भारतमा प्रदर्शन चर्किएपछि घटनाबारे अदालतको चासो, मुद्दाको सुनवाई पर्सी गर्ने तयारी। र साफ अन्डर-20 फुटबल च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, उद्घाटन खेलमा श्रीलंका पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दक्षिण एसियाली मुलुक बङ्गलादेशमा हालैको राजनैतिक उथलपुथल अहिले चर्चाको एउटा विषय हो। विद्यार्थी आन्दोलन चर्किँदै जाँदा प्रधानमन्त्रीले देश छाडेर हिँडेपछि बङ्गलादेशमा नयाँ निर्वाचन गर्ने म्यान्डेटसहित अन्तरिम सरकार गठन भएको छ। यतिबेला बङ्गलादेशको राजनीति विश्वव्यापी बहसको केन्द्र जस्तै बनेको छ। बङ्गलादेशको सम्भावित राजनीतिक परिघटनाले समग्र दक्षिण एसियालाई प्रभावित पार्ने विश्लेषण भइरहेका छन् र यो बहस भित्र सार्क क्षेत्रमा भारतको भूमिकाको विषयले प्राथमिकता पाएको छ। सबैजसो छिमेकी मुलुकको आन्तरिक मुद्दा र उनीहरूसँगको सम्बन्धलाई भारतले कसरी अघि बढाउँछ भन्ने सवाल समेत उत्पन्न भएको छ। कतिपय वृत्तबाट भने दक्षिण एसियाली देशमा बढ्दो तनावले भारतलाई चुनौती थपिएको आकलन गरिएको छ।
विश्व व्यवस्थामा भारत जनसंख्यामा पहिलो, सैन्य शक्तिमा चौथो र अर्थतन्त्रको आकारमा पाँचौं नम्बरमा पर्छ। दक्षिण एसियाको दृष्टिकोणबाट हेर्दा पनि भारतले जनसंख्या, भूगोल, सैन्य र अर्थतन्त्र सबैमा पहिलो स्थान ओगटेको छ। त्यसैले पनि दक्षिण एसियामा भारतको चर्चा परिचर्चा हुनु स्वाभाविक छ। सन् 1947मा तत्कालीन ब्रिटिश साम्राज्यबाट स्वतन्त्र बनेको भारतको प्रभाव समग्र दक्षिण एसियामा लुकेको विषय होइन। विगतलाई हेर्ने हो भने बेलायतको कूटनीतिकै छवि पछ्याएको भारतले क्षेत्रीय स्तरमा समायोजन र सद्भावना कायम राख्न भुटान र नेपालसँग मित्रताको हात बढाएको थियो। तत्कालीन भारतीय प्रधानमन्त्री एवं विदेश मन्त्री जवाहरलाल नेहरूले नेपालको सुरक्षामा खतरा हुनु भारतको सुरक्षामा पनि खतरा भएको भन्दै छिमेकमा शान्ति र स्थिरता सुनिश्चित गर्नु आवश्यक रहेको बताएका थिए। त्यसको परिणाम स्वरूप सन् 1949मा भुटानसँग मित्रता सन्धि र सन् 1950मा नेपालसँग शान्ति र मित्रता सन्धि आएको थियो। तर नेहरूको छोरी इन्दिरा गान्धी सत्तामा आएपछि भारतको कूटनीति हस्तक्षेपकारी भूमिकाको रूपमा देखिन थाल्यो। त्यसको उदाहरण पाकिस्तान टुक्र्याएर बंगलादेशको निर्माणमा भारतको भूमिका र भारतमा सिक्किमको विलयलाई लिन सकिन्छ। दक्षिण एसियामा क्षेत्रीय आपसी सद्भाव र सहयोगको लागि सार्कको स्थापना गरिएको थियो। भारतकै जोडबलमा सार्कमा अफगानिस्तान अट्न सफल भएको थियो भने चीन र म्यानमारलाई पन्छ्याइएको थियो। 38 वर्ष अघि स्थापना गरिएको सार्कले जम्मा 18वटा बैठक मात्र सम्पन्न गरेको छ र त्यसको औचित्यमा बारम्बार प्रश्न उठ्ने गरेको छ। सन् 1996मा गुजराल सिद्धान्तले चिनिने इन्दर कुमार गुजरालले ल्याएको छिमेक पहिलो नीतिलाई विभिन्न कोणबाट अहिले पनि हेर्ने गरिएको छ। भारतको छिमेकीसँग द्विपक्षीय सम्बन्धलाई सुदृढ पार्नु सो नीतिको उद्देश्य थियो। समयक्रमसँगै भारतले सो नीति बीचैमै छाडी विस्तारवादी र हस्तक्षेपकारी नीति लिएको भन्दै आलोचना भइरहेका छन्। नरेन्द्र मोदी सत्तामा आएपछि छिमेकी देशसँगको सम्बन्धमा उतार चढाव देखिएको छ। सन् 2014मा सत्ता सम्हालेदेखि मोदीले सुरुवातमा भुटान, नेपाल र बंगलादेशसँग बढी उल्लेखनीय सम्बन्ध स्थापना गर्न खोजेको देखिन्थ्यो। खास गरी 17 वर्षपछि नेपालमा दुई पटक भारतीय प्रधानमन्त्रीको रूपमा मोदीको भ्रमण, भुटानसँग विशेष खालको सम्बन्ध र सत्ताबाट बहिर्गमन हुनु अघि बंगलादेशकी प्रधानमन्त्री बनेकी हसिनालाई उनको पुरै कार्यकाल पूर्ण समर्थन र 2 बिलियन अमेरिकी डलरको सहयोग थियो। र सत्य के पनि हो भने मोदीकै पालामा नेपाल भारत सम्बन्ध झन धेरै पेचिलो र जटिल मोडमा छ। भारतले नेपालमाथि लगाएको नाकाबन्दी, इपिजी प्रतिवेदन बुझ्न गरेको आनाकानी, सीमा विवादले दुई देशको सम्बन्धलाई असर पारिरहेको छ र भारतले हिजो आफूलाई जे सोचेको थियो विश्व व्यवस्थामा परिवर्तन आइसकेकोले आज भारतले आफूलाई क्षेत्रीय स्तरमा त्यही भूमिकामा सोच्नु गलत भएको बताउँछन् भारतका लागि पूर्व राजदूत दीप कुमार उपाध्याय।
नेपाल र आफ्ना पडोसीहरूको अथवा साउथ एसिया मात्रै हेरेर यसको समाधान निस्कन्न। अहिलेको विश्वको जुन वर्ल्ड अर्डर भन्छौँ नि, वैश्विक अवस्थामा नै निकै ठुलो तरलता छ। हेर्नु, सम्बन्धमा त भारतले पनि पुनरावलोकन नगरिकन आवश्यकता चाहिँ छैन। किन भनेदेखि जसरी हिजो एउटा अब चल्यो त्यसरी चाहिँ अब चल्नेवाला छैन। अब सबैका आफ्ना आफ्ना नेसनल इन्ट्रेस्टहरू हुन्छन्, त्यसपछि गएर रिजनल छन्, त्यसपछि गएर अब सबभन्दा ठुलो चाहिँ अब अहिलेको जुन मैले वैश्विक अवस्था भने वर्ल्ड अर्डरमा नै अब चेन्ज छ।
भारतको नेपालसँगको सम्बन्ध मात्रै होइन, पाकिस्तानसँग बढ्दो शत्रुता, बंगलादेशमा भएको राजनीतिक उथलपुथलमा भारतको भूमिका आलोचित छ। यति मात्र होइन, श्रीलंका र मालदिप्सका आन्तरिक मामिलामा भारतको हस्तक्षेपकारी नीति अर्को विवादको विषय हो। यसरी हेर्दा दक्षिण एसियामा भारतको भूमिका र प्रभावमाथि प्रश्न उठ्न थालेका छन्। तर भारतको परिवृत्तीय क्षेत्रमा चुनौती विगत र वर्तमान शक्ति राष्ट्रहरूको चुनौतीसँग दाँजेर हेर्दा सामान्य अवस्थामा रहेको बताउँछन् राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी।
योभन्दा अझ कठोर चुनौती खेपेको इन्दिरा गान्धीको पालामा पनि अहिले आएर पनि लगभग लगभग त्यस्तै चुनौती खेपिया छ। भारतको परिवृत्तीय क्षेत्र यो मात्रै होइन, जस्तो इन्डोनेसिया, मरिसस, थाइल्यान्ड, मलेसिया पनि पर्छ। ब्ल्याङ्केटमै त्यस्तो अवस्था चाहिँ नै होइन। चीनले पनि आफ्नो परिवृत्तीय क्षेत्रमा चुनौती नै खेपिराखेको छ। भारतसित उसको सम्बन्ध छिपेको छैन, भियतनामसित पनि उसको सम्बन्ध राम्रो छैन। त्यस्तै गरेर रसियाले पनि त्यो चुनौती खेपिरहेको अवस्था देखिन्छ। अमेरिकाले पनि चुनौती नखेपेको होइन, त्यस्ता धेरै देशहरूमा उसले पनि चुनौती खेपेको छ। शक्ति राष्ट्रहरूले त्यसरी चुनौती खेप्छन् र भारतले पनि खेपेको छ। यसलाई मैले अनौठो रूपमा लिन्न, किनभने एउटा शक्ति राष्ट्रको परिवृत्तीय क्षेत्रमा अरू शक्ति राष्ट्रहरूले चाहिँ राम्ररी भू राजनैतिक खेल चाहिँ खेल्छन्।
कतिपयको बुझाइमा भारतलाई क्षेत्रीय स्तरमा अल्झाइ राख्नुमा शक्ति राष्ट्रहरूको स्वार्थ लुकेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटोको एसियामा नजर र भारतको बढ्दो प्रभावलाई रोक्न शक्ति राष्ट्रहरूको भू राजनीतिक चलखेल बीच भारतलाई आफ्नो प्रभुत्व जमाउन सहज नहुने विश्लेषण भएका छन्। यसमा विश्व व्यवस्थामा संयुक्त राष्ट्रसंघको प्रभावकारी भूमिका नहुँदा समस्या बढेको विश्लेषक सुवेदीको भनाइ छ।
वर्ल्ड अर्डरमा राष्ट्रसङ्घको अहिलेको प्रभावकारिता र भारत, नाइजेरिया या जस्ता शक्ति राष्ट्रहरूको प्रभावकारी भूमिकाका लागि भइरहेको एक्सक्लुजन यो एउटा पक्ष छ भने अहिले भारतको प्रभावकारिता भन्दा पनि हामीले ध्यान दिनुपर्ने भनेको युएनको प्रभावकारिता। किन युएनको प्रभावकारिता विगत एक दशकदेखि घटिरहेको छ? युएनमा दोस्रो विश्वयुद्ध पछाडिको शक्ति सन्तुलन र विश्व अवस्थामा भिटो भएका राष्ट्रहरूलाई निर्धारण गरियो, त्यसको आधारमा नै ऊ चलिरहेको छ अहिलेसम्म।
विश्व व्यवस्थामा भारतले आफ्नो भूमिका बनाउने हो भने पहिले छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर पार्नुपर्छ। भारतले बिमस्टेक, क्वाड जस्ता विभिन्न आर्थिक तथा रणनीतिक संगठनमा सदस्य त छ, तर ती संगठनमा आफ्नो औचित्य पुष्टि गर्न आफैले अनुसरण गरेको पञ्चशीलको सिद्धान्तलाई बेवास्ता गरिरहेको टिप्पणी हट्न सकेको छैन। यसको परिणाम दक्षिण एसिया र भारतका लागि स्वाभाविक रूपमा प्रतिकूल बन्दै जाने जोखिम देखिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
यसैबीच नेपालकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारतको औपचारिक भ्रमणका लागि नयाँ दिल्ली पुग्नु भएको छ। मन्त्री राणालाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतका लागि नेपालका कार्यवाहक राजदूत सुरेन्द्र थापा र भारतीय विदेश मन्त्रालयका उत्तरी महाशाखा प्रमुख अनुराग श्रीवास्तवले स्वागत गर्नुभयो। मन्त्री राणा भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा भारत भ्रमणमा जानुभएको हो। परराष्ट्र मन्त्री नियुक्त भएपछि राणाको यो पहिलो विदेश भ्रमण हो। भ्रमणका क्रममा मन्त्री राणाले भारतीय समकक्षी विदेश मन्त्री जयशंकरसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटका क्रममा दुई देशको आपसी हित, सहकार्य तथा थप सम्बन्ध विस्तारका विषयमा सो द्विपक्षीय वार्ताका क्रममा छलफल हुने मन्त्रालयले जनाएको छ। मन्त्री राणा यही भदौ 6 गते स्वदेश फर्कने कार्यक्रम छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बेचन झा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तीर्थराज केसीको इजलासले झालाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। जिल्ला अदालतको आदेशपछि झालाई केन्द्रीय कारागार सुन्धारा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता नवराज अधिकारीले जानकारी दिनुभयो। झा विरुद्ध ठगी, लिखत कृति, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरमा अदालतमा मुद्दा परेको जिल्ला अदालत काठमाडौँले जनाएको छ। झा विरुद्ध साउन 29 गते मुद्दा दर्ता भएको थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने गिरोहमा सेटिङ मिलाउने भूमिका देखिएको भन्दै झालाई प्रहरीले गत असारमा पक्राउ गरेको थियो।
विश्वभर नसर्ने रोगहरूको रोगभार बढ्दै गइरहेका बेला नेपालमा पनि नसर्ने रोगहरूको भार बढ्दै गइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले सार्वजनिक गरेको राष्ट्रिय क्यान्सर रणनीतिको उल्लेखित तथ्याङ्क अनुसार विगत एक दशकको अवधिमा क्यान्सर रोगीहरू 13% वृद्धि भएको छ। नेपालमा हुने कुल मृत्युमध्ये 2/3 भन्दा बढी हिस्सा अर्थात् 71% नसर्ने रोगका कारण हुने गरेको र त्यसमध्ये पनि 11% व्यक्तिको मृत्यु क्यान्सरको कारण हुने गरेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
सन् 2022मा क्यान्सरका 22,000 जना नयाँ बिरामीहरू देखा परेका थिए भने 14,000 भन्दा बढीले क्यान्सरकै कारण ज्यान गुमाएका छन्। नेपालमा धेरै देखिने क्यान्सरहरूमा फोक्सो, स्तन, पाठेघर लगायतका छन्। राष्ट्रिय स्वास्थ्य लेखा प्रतिवेदनका अनुसार नेपालले नसर्ने रोगहरूको स्वास्थ्य उपचारमा सबैभन्दा धेरै 64 अर्ब बढी खर्च गर्दै आएको छ। यस्तै स्वास्थ्य उपचारमा हुने व्यक्तिगत खर्चको 40.3% नसर्ने रोगहरूको उपचारमा खर्च हुने गरेको तथ्याङ्कमा उल्लेख छ। यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 7वटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि ल्याएको छ। उपलब्ध पूर्वाधार, उपकरण र जनशक्तिको प्रयोग गरेर क्यान्सर उपचार सेवा विस्तार गर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले बताउनु भएको छ।
नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब रुपैयाँ भन्दा बढीको रेमिट्यान्स भित्रिएको जनाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स 16.5%ले वृद्धि भएको हो। केन्द्रीय बैंकले सार्वजनिक गरेको आर्थिक तथा वित्तीय स्थिति अनुसार 2080-81मा 14 खर्ब 45 अर्ब 32 करोड रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। यसैबीच राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षमा 1 खर्ब 52 अर्ब 38 करोड रुपैयाँ बराबरको निर्यात भएको छ। जिङ्क, जुस, पोलिस्टर, धागो त्यसैगरी पिना लगायतका वस्तुको निर्यात बढे पनि पाम तेल, सोयाबिन तेल, गलैँचा र जुटका सामान लगायतको निर्यात भने घटेको छ। बैंकका अनुसार गत आर्थिक वर्षमा 15 खर्ब 92 अर्ब 99 करोड रुपैयाँ बराबरको वस्तु नेपाल भित्रिएको छ। समीक्षा वर्षमा व्यापार घाटा 1% घटेर 14 खर्ब 40 अर्ब 60 करोड रुपैयाँ पुगेको छ। त्यस्तै वार्षिक तथ्याङ्क अनुसार कुल विदेशी विनिमय सञ्चित 15 अर्ब 27 करोड अमेरिकी डलर छ। सो सञ्चितबाट 13 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र बैंकले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको बताउनु भएको छ। प्रतिपक्षी दलहरूले भ्रष्टाचारका घटना लुकाउन कंग्रेस र एमाले मिलेर सरकार बनेको आरोप लगाइरहेका बेला प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण सरकारको प्राथमिकता भएको बताउनु भएको हो। काठमाडौँमा आयोजित पार्टी कार्यक्रममा बोल्दै उहाँले भ्रष्टाचार नियन्त्रणका नाममा सरकारले स्टन्टबाजी नगर्ने बताउनुभयो।
अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सरकार।
प्रधानमन्त्री ओलीले भ्रष्टाचारमा शून्य सहनशीलता राख्ने पनि दोहोर्याउनुभयो। न्याय र कानून सबैका लागि हुने भन्दै उहाँले कसैको अनुहार र व्यवहार नहेर्ने उल्लेख गर्नुभयो।
भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ, मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। न्याय सबैका लागि हो, कानुन सबैका लागि हो। अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ।
समृद्ध, आधुनिक, सुखी र आनन्दको नेपाल बनाउन चाहेको प्रधानमन्त्री ओलीको भनाइ थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मुलुकका कुनै पनि सडक पहिरोका कारण 2 घण्टाभन्दा बढी अवरुद्ध नहुने व्यवस्था मिलाइएको दावी गर्नुभएको छ। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री दाहालले भन्नुभयो,
नागढुङ्गा मुगलिन सडकको हकमा यो सधैँभरि यो समस्याको आइरहने ठाउँ हो। यसको बारेमा हामी एकदमै एलर्ट छौँ र एकदमै यसमा चाहिँ हामीले ध्यान दिएका छौँ। त्यहाँ पहिरो जाने सन्दर्भमा छिट्टै हामीले, मलाई लाग्छ हामीले 1 घन्टाभन्दा बढी चाहिँ त्यहाँ रोक्न दिएका छैनौँ। त्यहाँ त्यस्तै समस्या पऱ्यो भने अहिले हामीले चाहिँ देशभरिको लागि 2 घन्टाभन्दा बढी रोकिनु नपरोस् भनेर हामीले इक्विपमेन्टहरू स्ट्यान्ड बाई राखेका छौँ भनेर हामीले भन्यौँ। यसमा चाहिँ हामीले नागढुङ्गा मुगलिन सडकलाई चाहिँ हामीले प्रायोरिटीमा राखेका छौँ। यो महत्त्वपूर्ण बाटो भएकोले गर्दाखेरि यो पूर्व पश्चिम सबैतिर जाने ठुल्ठुला भेहिकलहरू जाने महत्त्वपूर्ण बाटो भएको हुँदा यसलाई हामीले पहिलो प्राथमिकतामा राखेको अवस्था छ। अब।
मन्त्री दाहालले सवारी चालक अनुमति पत्र छपाईको काम प्रदेशलाई दिने तयारी भएको बताउनुभयो। केन्द्रमा छपाईको लोडलाई कम गर्न सम्बन्धित प्रदेशमै छपाई गरेर वितरण गर्ने व्यवस्था मिलाइने मन्त्री दाहालको भनाइ थियो।
बागमती प्रदेशमा पर्सि मंगलबार सार्वजनिक बिदा दिएको छ। गाईजात्रा पर्वको अवसर पारी सार्वजनिक बिदा दिएको बागमती प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारको गत शुक्रबार बसेको बैठकको निर्णय अनुसार पर्सि बिदा दिने निर्णय भएको प्रदेश सरकार अन्तर्गतको आन्तरिक मामिला तथा कानून मन्त्रालयले आज प्रेस विज्ञप्ति जारी गर्दै जानकारी दिएको हो। गाईजात्रा पर्व पछिल्लो समय काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा धुमधामका साथ मनाइने गरिएको छ। नेपाली समाजमा गाई जात्रा व्यङ्ग्य गर्ने अवसरका रूपमा समेत परिचित छ। यस पर्वमा नेवार समुदायमा पितृगणको सम्झनामा गाईको रूप धारण गरी टोल टोल घुम्ने परम्परा छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले गोर्खा मिडियाका कर्मचारी एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहमहामन्त्री विपिन आचार्यसँग बयान लिएको छ। समितिले आज सिंहदरबार स्थित आफ्नै सचिवालयमा आचार्यसँग बयान लिएको हो। आचार्य गोर्खा मिडियामा क्रिएटिभ डाइरेक्टरका रूपमा आबद्ध थिए। फरार रहेका गोर्खा मिडियाका अध्यक्ष जीबी राई नेतृत्वमा खोलेको सहकारीबाट बचतकर्ताको रकम अपचलनमा रासोपाका सहमहामन्त्री आचार्य समेत जोडिएको खबरहरू बाहिरिएका थिए। त्यस्तै गोर्खा मिडिया नेटवर्कको क्रिएटिभ डाइरेक्टरको रूपमा कार्यरत रहँदा आचार्यले कार्यक्रम भने आफ्नो निजी कम्पनीबाट उत्पादन गरी टेलिभिजनलाई बिक्री गर्ने गरेका थिए।
अब आर्थिक प्रसङ्ग। न्यूनतम मापदण्ड पूरा नगर्ने पाल्पा सदरमुकाम तानसेनका 5 डेरी पसललाई जिल्ला संयुक्त अनुगमन समितिले जरिवाना गरेको छ। 10 दुध डेरी पसलमा अनुगमन गर्दा 5वटाले मापदण्ड अनुसारको दुध बिक्री नगरेको पाइएकाले कारवाही गरेको जिल्ला प्रशासन कार्यालय पाल्पाकी सहायक प्रमुख जिल्ला अधिकारी भक्तिसरा राणाले बताउनुभयो। न्यूनतम मापदण्ड पूरा गर्न दुधमा फ्याट 5% र SNF 8% हुनुपर्छ। विगतमा सचेत गराएर छाड्ने गरिए पनि यसपटक न्यूनतम मापदण्ड पूरा नगर्ने डेरी पसललाई 5,000का दरले जरिवाना गरिएको अनुगमनमा सहभागी सहायक प्रमुख जिल्ला अधिकारी राणाले बताउनुभयो। कारबाहीमा परेका दुध डेरीले जरिवाना रकम 7 दिनभित्र राष्ट्रिय वाणिज्य ब्याङ्कमा जम्मा गरेको भाउचर जिल्ला प्रशासन कार्यालयमा बुझाइसक्नुपर्नेछ।
नेपाल विद्युत प्राधिकरणले रसुवास्थित प्रसिद्ध तीर्थस्थल गोसाईकुण्डमा पहिलो पटक राष्ट्रिय प्रसारण ग्रिडको विद्युत पुगेको जनाएको छ। प्राधिकरणले समुद्र सतहबाट 4380 मिटर उचाइमा रहेको गोसाईकुण्डमा विद्युत पुर्याएको हो। धार्मिक एवं पर्यटकीय गन्तव्य गोसाईकुण्डमा जनै पूर्णिमाको दिन लाग्ने मेलाको पूर्व सन्ध्यामा राष्ट्रिय प्रसारण लाइनको विद्युत पुर्याइएको प्राधिकरणले बताएको छ। यसअघि अन्नपूर्ण आधार शिविर, माथिल्लो मुस्ताङ, विभिन्न ठाउँमा रहेका गुम्बा, मस्जिद लगायतका धार्मिक, पर्यटकीय एवं ऐतिहासिक क्षेत्रमा राष्ट्रिय ग्रिडको विद्युत पुगिसकेको छ। प्राधिकरणका अनुसार गोसाईकुण्डमा विद्युत आपूर्तिका लागि 15 केभीए क्षमताको वितरण ट्रान्सफर्मर जडान गरिएको छ।
अब सेयर कारोबार मापक नेप्से 34.47 अङ्कले घट्दा 28 अर्ब 83 करोड 69 लाख रुपियाँ बराबर कारोबार भएको छ। अघिल्लो कारोबारको तुलनामा नेप्से घटेको हो। कारोबार हुने साताको अन्तिम दिन नेप्से 43.5 अङ्कले बढ्दा 29 अर्ब 95 करोड 85 लाख रुपियाँ बराबर कारोबार भएको थियो। कारोबार हुने पहिलो दिन आज 3017.2 बिन्दुबाट सुरु भएको कारोबार पटक पटक उतार चढावका बीच 2966.33 बिन्दुमा पुगेर बन्द भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 31 वर्षीय प्रशिक्षार्थी चिकित्सकको सामूहिक बलात्कारपछि हत्या भएको घटनाको विरोधमा देशव्यापी प्रदर्शन हुन थालेपछि त्यहाँको सर्वोच्च अदालतले आफै मुद्दा दायर गरेर घटनाबारे आदेश दिने तयारी गरेको छ। अदालतले घटनामा सोमोटो अर्थात् स्वत संज्ञान दिँदै पर्सि मङ्गलबारका लागि मुद्दाको पेशी तोकेको छ। सार्वजनिक मुद्दामा कसैबाट मुद्दा नपरे पनि अदालत आफैले सक्रियता लिए आदेश दिन मिल्ने सिद्धान्तलाई सोमोटो भनिन्छ। घटनाको छानबिनका लागि माग गर्दै भारतका लाखौं चिकित्सक र अन्य पेसागत सङ्घ सङ्गठनका प्रतिनिधि सडकमा उत्रिएका छन्।
युक्रेनले कुर्स्क क्षेत्रमा आक्रमण गर्दा प्रयोग भएको हतियार अमेरिकामा निर्माण भएको रुसले आरोप लगाएको छ। सेम नदीमाथि भइरहेको रणनीतिक महत्वको पुल युक्रेनले ध्वस्त बनाएसँगै सो क्षेत्र आसपास बस्ने सर्वसाधारण विस्थापित भएको रुसको दावी छ। रुसको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले रुसको कुर्स्क क्षेत्रमा पहिलो पटक पश्चिमी मुलुकमा निर्मित रकेट प्रहार भएको बताउनु भएको छ। त्यस्तै सर्वसाधारणलाई सुरक्षित स्थानमा खटाउने क्रममा उद्धारमा खटिएका स्वयंसेवक समेत युक्रेनी सेनाद्वारा मारिएको रुसी सञ्चार माध्यमले जनाएका छन्। गत मे महिनामा अमेरिका र नेटोमा आबद्ध मुलुकले किभलाई रुसभित्र आक्रमण गर्नका लागि आफ्नो हतियार प्रयोग गर्न अनुमति दिएपछि युक्रेनले कुर्स्कमा हस्तक्षेप बढाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। साफ अन्डर-20 फुटबल च्याम्पियनसिपमा नेपालले विजयी सुरुवात गरेको छ। ललितपुरको सातदोबाटोस्थित नेपाल कम्प्लेक्सको मैदानमा भएको उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले पराजित गर्यो। नेपालको जितमा निराजन धामीले 24औं मिनटमा गरेको गोल निर्णायक बने। यो नतिजासँगै दुई पटकको च्याम्पियन नेपाल 3 अङ्कसहित समूह 1 को शीर्ष स्थानमा छ। अब नेपालले आगामी बिहिबार हुने खेलमा बङ्गलादेश विरुद्ध खेल्नेछ। श्रीलङ्काले भने पर्सि मङ्गलबार बङ्गलादेशको सामना गर्नेछ। भोलि समूह बी अन्तर्गतको पहिलो खेलमा भुटान र भारतबीच प्रतिस्पर्धा हुनेछ।
काभा अन्डर 20 पुरुष भलिबल च्याम्पियनसिपको तयारीका लागि नेपाल भलिबल संघले 18 खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। संघले आज एक सूचना जारी गर्दै सातै प्रदेशबाट 18 खेलाडीको नाम सार्वजनिक गरेको हो। छनौट भएका खेलाडीलाई भदौ 7 गतेसम्म सम्पर्कमा आउन र प्रशिक्षण भदौ 8 गतेबाट सुरु हुने संघले जनाएको छ। च्याम्पियनसिप आगामी असोज 17 देखि 23 गतेसम्म श्रीलंकाको कोलम्बोमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।